साथीभाइहरू है, यहाँ हाम्रो पापाले चाहिँ मौरीको लागि डुड बनाएको थियो रहेछ है, डुड थापेको थियो है मौरीको लागि।
होइन, आफै आएको नि।
त्यही त होइन, डुड थापेको थियो नि त बक्सा चाहिँ होइन, डुडको चाहिँ यहाँ रहेछ हेर्नुहोस् ल। ए डुड चाहिँ यहाँ थापेको रहेछ। अब के भन्छ यसलाई, डुड बनाएको भन्छ कि के भन्छ है, डुड हो। तर पापा कहाँ सर्यो अरे मौरी चाहिँ? मौरी चाहिँ पापाको यहाँ हेर्नुहोस् है भित्र मजाले है, फ्ल्यास लाइट बाल्दा हुन्छ है पापा। यी यहाँ यी आमामामामा, यिनीहरू त अन्त गीत सुन्दै है पापा, गीत बजाइदिनु नि एउटा मजाको हो। भित्र बिचरा यहाँ थाप्नु भएको थियो रहेछ, तर घरभित्र पसेछ। के भएको यस्तो चाहिँ खासमा चाहिँ पापा, के भएको खासमा चाहिँ भन्नु त लु।
त्यो त भित्र आफै बसेछ होइन, त्यो दुलोभित्र गुडो बनाउँदो रहेछ के गर्नु, यसो बाहिर निकालेको डिस्टर्ब हुन्छ नि त अब। त्यसको लागि त दरवाजा खुल्ला खुल्ला राखिदिनु पऱ्यो।
एकदम गीत सुन्दै उयो गर्ने होला नि त यिनीहरू, मह दिने होला नि त है।
त्यही त, अचम्मै नि
के भन्छ त
जेनजे मौरीहरू होला,
जेन्जी मौरी बाबा
जेनजी मौरीहरू अहिलेको जेनेरेसनको क्या है पापा।
पहिलो
छ नि हौ,
छ नि भित्र
क्या झुन्डिरहेको छ नि, पोकाइ छ नि क्या त्यो।
पोकाइ छ नि, हेर्नु न हो। भनेपछि उयो बक्सामा चाहिँ के पनि छैन, हेर्नु त बक्सामा, यो बक्सामा चाहिँ के पनि छैन।
छैन नि, त्यही चाहिँ हो, त्यो सर्छ भनेर राखिदिएको हुन्छ नि, छैन
खोल्दा हुन्छ यो बक्सा? बक्सा खोल्दा हुन्छ, खोल्दा हुन्छ कि छैन होला नि? ए बक्सा चाहिँ रित्तो रहेछ नि त फेरि।
म चाहिँ होइन यहाँ सरोस् भनेर चाहिँ राखिदिएको कि यहाँ सर्दैन नि।
अँ त्यस घर अब यो हुप्परको माया मार्दै पनि भयो, हाँ यो हुप्परको माया मार्दै पनि भयो। यस्तो चाहिँ मौरीहरूले पनि आजकलको जमानाको मेरो दा।
के हो
त्यो त छक्कै पर्छ त्यो
टोकेन होला नि गुर्र गरेर
चिल्छ नि अब यो चलायो भने त।